प्रार्थना गरौँ। बुद्ध धर्म सङ्घको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौँ जगतो हिताय। बुद्ध धर्म सङ्घको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौँ जगतो हिताय। बुद्ध धर्म सङ्घको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौँ जगतो हिताय। सबैले सुख पाउन्, सुख पाउने काम गरून्, दुःख नपाउन्, दुःख पाउने काम छोडुन्, सुखबाट वञ्चित नहुन्, मेरो तेरो पक्ष त्यागेर समता भावनामा रहून्। समस्त प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मन चाहेको साथमा सद्धर्म देशना सुनिदिन हुन विनम्र अनुरोध गर्दछु। आज पवित्र औँसीको दिन पारेर केही दिन हाम्रो धर्मदेशना छुट्न गएकोले क्षमा चाहन्छु। पुनः हामी आजबाट भावना क्रमलाई आधार मानेर महायान पद्धति अनुसार समथ विपश्यना ध्यान कसरी गरिन्छ भन्ने बारेमा हामी आएका छौँ। र समथ विपश्यना ध्यान गर्दाखेरि साधक साधिकाले पाँचवटा मार्गको बारेमा जान्नु नितान्तै जरुरी छ। पाँचवटा मार्ग भन्दाखेरि सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग, भावना मार्ग र अशैक्ष मार्ग। त्यसमध्ये जुन दिन तपाईले डोला फ्यान्चिर सँगै डुबर सो बुद्धो भवे जगतो हिताय भनेर तीनपल्ट वाचन गर्नुभयो, त्यो दिन त्यो क्षणदेखि हामी सम्भार मार्गमा प्रवेश गरिसकेका हुन्छौँ। र सम्भार मार्गलाई पनि तीन भाग लगाएर तीनटा श्रेणीहरू छन्। पहिलो श्रेणी, दोस्रो श्रेणी र तेस्रो श्रेणीमा मध्ये भर्खरै बोधिचित्त उत्पाद गरेर बोधिसत्वको शील सम्भार ग्रहण गरिसकेपछि त्यो व्यक्ति सम्भार मार्गको पहिलो श्रेणीमा प्रवेश गरेको मानिन्छ। र पहिलो श्रेणीमा प्रवेश गर्दाखेरि तपाईले शरणगमन लिएको हुनुपर्छ, अर्थात् बुद्ध धर्म सङ्घप्रति सही श्रद्धा उत्पत्ति गरेर शरणमा गएको हुनुपर्छ। सही श्रद्धा भन्नाले सही विश्वास, बुद्धमा विश्वास, धर्ममा विश्वास, सङ्घमा विश्वास र कर्म हेतु फलमा विश्वास, यी चारवटा विषयमा सही विश्वास जगाएर अनि बुद्ध धर्म सङ्घ अर्थात् त्रिरत्नको शरणमा जानु पहिलो हाम्रो अभ्यास साधनाको खुड्किलो हो। बुद्धमा विश्वास भन्नाले के बुझियो त भन्दाखेरि, बुद्धमा विश्वास भन्नाले के बुझियो त भन्दाखेरि भव संसारको हरेक प्राणीहरूसँग बुद्ध हुने बिउ रहेको छ, बुद्ध हुने बिजन रहेको छ। यदि उसले चाहेमा, सही ढङ्गले मेहनत गरेमा, उद्योग गरेमा उसले बोधि ज्ञान प्राप्त गर्न सक्छ। त्यस्तै ममा पनि बुद्धत्व प्राप्तिको बिउ रहेको छ। यदि मैले पनि सही ढङ्गले मेहनत गरेँ, परिश्रम गरेँ, अभ्यासमा चाहिँ उद्योग गरेँ भने मैले पनि बोधि ज्ञान प्राप्त गर्न सक्छु भन्ने चाहिँ बुद्धमा विश्वास। र आफूले बोधि ज्ञान प्राप्त गर्न इच्छुक भइसकेपछि जो व्यक्तिले बुद्धत्व प्राप्त गरिसकेको छ उसको नमुना त लिनै पर्यो, उसको उदाहरण त लिनै पर्यो। र बुद्धत्व प्राप्त गरिसकेको व्यक्तिलाई अनि हामीले चाहिँ बुद्धम शरणं गच्छामि भन्ने हो नि त। किनकि भविष्यमा आफू स्वयं पनि बुद्धत्व प्राप्ति गर्न चाहने व्यक्ति भएकोले अनि बुद्ध भइसकेका व्यक्तिको शरणमा जानु नितान्तै जरुरी छ, नितान्त जरुरी छ। त्यसैले बुद्धम शरणं गच्छामि भन्ने भयो। यो हो बुद्धमा विश्वास। धर्ममा विश्वास भनेपछि त्यो बुद्धत्वको बिन्दुमा पुग्ने मार्ग, बाटो जुन हो त्यो चाहिँ सम्यक भगवानले मात्रै जान्नुहुन्छ, अरूले त जान्दैन, अरूले जान्दैन। सम्यक भगवान बुद्ध चाहिँ त्यहाँ पुगिसक्नु भएकोले उहाँलाई सबै जानकारी छ। त्यो बाटोमा कसरी जाने हो, कसरी अभ्यास गर्ने हो, कसरी चाहिँ हैन अभ्यासको पूर्णता हासिल गर्ने हो भन्ने कुरा चाहिँ सम्यक भगवानले जान्नुहुन्छ। कसरी जान्नुहुन्छ त भन्दाखेरि यो अनुमानको हिसाबले, परिकल्पनाको हिसाबले, अरूको हिसाबले मात्रै जानेको होइन, आफैले साक्षात्कार गरेर। उदाहरणको लागि स्वस्थ आँखा भएको व्यक्तिले आफ्नो हत्केलामा राखेको हर्रोको दानालाई छर्लङ्गै देख्छ। त्यस्तै सम्यक भगवानले पनि बोधिज्ञान प्राप्त गर्ने बारेमा छर्लङ्गै जान्नुहुन्छ र त्यो बाटो चाहिँ उहाँले मात्रै जान्नुहुन्छ। कसले? सम्यक भगवान बुद्धले। त्यसरी सम्यक भगवानले आज्ञा भएको जुन सद्धर्म देखाइएको बाटो जुन छ त्यो धर्म भयो। त्यो बाटो मात्रै बुद्धत्व प्राप्त गर्न सक्छ, अरू कुनै पनि उपाय छैन। तपाईले घरि यता घरि उता जानु भनेको समय बर्बाद गर्नु मात्रै हो। सम्यक भगवान बुद्धत्व प्राप्त गर्नुको लागि त्यो बाटो सम्यक भगवान बुद्धले देखाएको बाटोबाट मात्रै सम्भव छ, अरूबाट सम्भव छैन भनेर चाहिँ धम्मं शरणं गच्छामि भन्ने धर्ममा विश्वास। र यो मार्गमा अभ्यास साधना गर्दाखेरि यहाँ कल्याण मित्रको ठुलो भूमिका रहन्छ, किनकि ती कल्याण मित्रहरूले नै यस मार्गलाई जीवन्तता राख्न सकेका हुन्छन्। र ती कल्याण मित्रहरूको जमात जुन छ त्यसलाई चाहिँ सङ्घ भनियो। त्यो सङ्घ सामान्य सङ्घ होइन, आर्य सङ्घ। आर्य सङ्घमा के हुन्छ त भन्दाखेरि सम्यक भगवानले आज्ञा भएको ज्ञानको अभ्यासको अनुभूति भलै सम्यक भगवान जस्तो नभए तापनि त्यसको जीवन्तता अनुभूति केही अंश रहेको हुन्छ। त्यस्ता जीवन्तता ज्ञानको अनुभूति रहेका व्यक्तिहरूलाई यहाँ आर्य सङ्घ भनिन्छ। त उहाँहरूले हामीलाई चाहिँ मद्दत दिनुहुन्छ, सहयोग दिनुहुन्छ। त्यसैले उहाँहरू सहयोगी हुनुहुन्छ। त्यसमा विश्वास गर्नु चाहिँ सङ्घम शरणं गच्छामि भन्ने भयो। यो त्रिरत्न चाहिँ शरण स्थान अर्थात् हाम्रो जीवनको सुरक्षित स्थान हो, ढुक्क पर्ने स्थान हो। अरू सबै ढुक्क छैन, ढुक्क काहीँ कतै पनि छैन। हामीले सबभन्दा बढी माया गर्ने को त? आफ्ना आमा बाबा हुन्। आमा बाबाको काख पनि ढुक्क छैन, भरपर्दो छैन, किनकि स्वयं आमा बाबा पनि ढुक्क हुनुहुन्न। हामीले सबभन्दा बढी माया गर्ने कसलाई हो? यो शरीरलाई हो। मिठो खुवाएर हुन्छ कि, औषधि मूलो गरेर हुन्छ कि, उपचार के कसरी हुन्छ? यो शरीरलाई हामी खुब माया गर्छौँ र पनि यो शरीर पनि ढुक्क छैन, यसको पनि केही भरोसा छैन, दिगो भरोसा छैन। त्यसैले भरोसामन्द, भरोसा हुन योग्य स्थान चाहिँ, सुरक्षित स्थान चाहिँ बुद्ध धर्म सङ्घ, जसलाई त्रिरत्न भनिन्छ। यो त्रिरत्नको शरणमा जानु नितान्त जरुरी छ र त्यसमा विश्वास गरेर त्रिरत्नको शरणमा जाने।
त्यो तब मात्रै सम्भव छ जब तपाईँले कर्म हेतु फलमा विश्वास गरेको हुन्छ। कर्म हेतु फलमा विश्वास गरेन भने फेरि त्यहाँ त्रिरत्न शरण गमन गरेको सही ढङ्गले गरेको हुने छैन। तसर्थ कर्म हेतु फलमा विश्वास हुनु पर्यो, अन्धविश्वास होइन, सही विश्वास हुनु पर्यो। र कर्म हेतु फलमा विश्वास भनेको के त भन्दाखेरि चाहिँ कर्म हेतु फलको जिम्मेवारी आफूले लिनु पर्यो। आफूले गरेको सही कर्मको जिम्मेवारी पनि आफूले लिनु पर्यो, आफूले गरेको गलत कर्मको जिम्मेवारी पनि आफैले लिनु पर्यो। कसैलाई घाना हालेर बहाना बनाएर पन्छाउन मिल्दैन। कर्म हेतु फलको जिम्मेवारी लिनु भनेको अर्थ के त भन्दाखेरि तपाईँले राम्रो कर्म गर्नुभएको छ भने यसको फल सुखदायक छ भनेर तपाईँले जिम्मेवारी लिनु पर्यो। तपाईँले गलत कर्म, पाप कर्म गर्नुभएको छ भने यसको फल दुःखदायक, पीडादायक छ भनेर पनि तपाईँले जिम्मा लिनु पर्यो। त्यसकारण आफूले गरेको कर्म हेतुको फलको जिम्मेवारी आफैले लिनु पर्यो, तब मात्रै तपाईँले त्रिरत्नको शरणमा जाने हो। त्यसैले सबभन्दा पहिला विश्वास, श्रद्धाको ठुलो भूमिका रहेको छ यो अभ्यासको मार्गमा। त्यसकारण यो चारवटा विषयमा विश्वास, बुद्धमा, धर्ममा, सङ्घमा र अनि कर्म हेतु फलमा। र यो विश्वास नै धम्म साधनाको अङ्कुर ल्याउने बीजन हो। यो छैन भने कुनै पनि यो मार्गको अभ्यास साधना गरेर जिरो बाहेक, हातलाई शून्य बाहेक केही पनि पाउनेवाला छैन, हैन? त्यसैले चाहिँ यो विश्वास हुन जरुरी छ। यसरी विश्वास गरेर बुद्ध धर्मसङ्घको शरणमा गइसकेपछि अब त्यहाँ यहाँ अहिले हामी भावना क्रम महायानको मार्गमा अभ्यास गर्ने कुरा आउनेछ। महायानको मार्गमा अभ्यास किन गर्न जरुरी छ त भन्दाखेरि यो मार्गबाट गएपछि अन्तत्वगतो सबै नै बुद्धत्वमा पुग्नुपर्ने हुन्छ। चाहे श्रावक यानै होस्, चाहे प्रत्येक बुद्धत्व प्राप्त गरेका हुन्, चाहे बोधिसत्व नै किन नहोस्, यी सबै अन्तिम पुग्ने बिन्दु भनेको सम्यक बुद्धत्व नै हुनु हो। किनकि समस्याको अन्तिम समाधान भनेको बुद्धत्व प्राप्त गर्नु हो। त्यो सम्यक बुद्धत्व प्राप्त नगरुन्जेलसम्म काहीँ न काहीँ कतै न कतै ज्ञानको कमी कमजोरी भइरहन्छ, अज्ञानताको केही न केही कुराहरू रहिरहेको हुन्छ। त्यो रहन्जेलसम्म समस्याले पछ्याइरहन्छ। त्यसकारण अरहत्त फल प्राप्त गरेर निर्वाणै प्राप्त गरेको, निरुपदेश निर्वाणै पुगेको भयो, निर्वाणमै पुगेको भएको भए तापनि सद्धर्म पुण्डरीक भगवान बुद्धको वचन अनुसार त्यो निरुपदेश निर्वाणमा पुगेका अरहत्तहरूले पनि कुनै बेला उहाँहरूलाई पनि सम्यक भगवान बुद्धको ज्ञानको ज्योतिले जगाउनेछन्। जगाइसकेपछि उहाँहरूलाई बोधिचित्त उत्पाद गर्न प्रेरित गर्नेछन् र अन्ततगतो दश पारमिता पुरा गरेर त्यो निरुपदेश अवस्थामा पुगेका अरहत्तहरू पनि, प्रत्येक बुद्धहरू पनि सम्यक बुद्धत्व प्राप्त गर्नेछन् भनेर चाहिँ सद्धर्म पुण्डरीक सूत्रहरूमा चाहिँ यी वचनहरू आज्ञा भएको छ। त्यसकारण अब अरहत्त भएर पछि गएर बुद्धत्व प्राप्त गर्नु भनेको धेरै समय कुर्नु हो। कल्पौँ कल्पौँ असीम कल्पसम्म कुर्नुपर्ने हुन्छ, तब मात्रै बुद्धत्व प्राप्ति हुन्छ। पनि यता महायान मार्गमा चाहिँ त्यसरी कुर्नु पर्दैन, हैन? त्यसरी अरहत्तमा नगइकन सिधै सम्यक बुद्धत्वमा पुग्ने मार्ग हो। एक किसिमले त यो पनि लामो मार्ग हो, हैन? कैयौँ कल्पहरू छन् यसमा। र पनि अरहत्त प्राप्त गरेर पछि बुद्धत्व प्राप्त गर्नुको समयको अवधिको तुलना गर्ने हो भने त यो सिधै महाकरुणाबाट प्रेरित भएर बोधिचित्त उत्पाद गरेर अनि छ पारमिताको अभ्यासको साधनबाट बुद्धत्व प्राप्त गर्नु चाहिँ छोटो समय हो त्यसको तुलनामा, है। यद्यपि यो पनि लामो समय हो, तर त्यसको तुलनामा यो छोटो समय हो, हैन? अब भव संसारको यात्राको तुलना गर्ने हो भने अरहत्त भएर पछि गएर बुद्धत्व प्राप्त गर्नु त्यो पनि छोटो समय हुन्छ, किनकि भव संसारको यात्राको दूरी त अनन्त छ। यसको त कुनै पनि लेखाजोखा छैन, कहीँ टुङ्गिन्छ भन्ने नै छैन। भवसंसारको यात्रा त्यो पनि दर्दनाक भने यो मार्गमा लागेपछि यो त आनन्द सुख मार्ग हो, सुगत मार्ग। सम्यक भगवानलाई सुगत पनि भनिन्छ। सुखको मार्गबाट सुखकै फल प्राप्त गर्नुभएकोले सम्यक भगवानलाई सुगत पनि भनेर नाम दिएको छ। त्यसो भएकोले अहिले हामी धर्म अभ्यास गर्ने साधक साधिकाले सबभन्दा पहिला त्रिरत्नको बारेमा राम्रोसँग बुझ्नुपर्छ। यो नबुझे सुखै छैन, किनकि त्यहाँ विश्वास जगाउनु पर्यो, तपाईँमा विश्वास आउनुपर्छ। त्यस कारण सबभन्दा पहिला विश्वास प्राप्त गर्नुको लागि, सम्यक भगवानमा विश्वास जगाउनुको लागि एउटा महत्त्वपूर्ण उपाय भनेको चाहिँ भगवान बुद्धको जीवनीलाई राम्रोसँग पढ्नुपर्छ, राम्रोसँग बुझेको हुनुपर्छ। सम्यक यसै अहिले हाम्रो पालाको सम्यक भगवान बुद्ध शाक्यमुनिको जीवनी राम्रोसँग पढेको हुनुपर्छ। सम्यक भगवान शाक्यमुनि भगवान बुद्ध के कस्तो हुनुहुन्थ्यो, उहाँको बाल्यकाल कस्तो थियो, उहाँको जवानी अवस्था कस्तो थियो, उहाँले गृहत्याग के कारणले गर्नुभयो, के त्यस्तो आइपरेर उहाँले त्यस्तो चाहिँ अब खाउँ लाउँ भन्ने जवानी अवस्था 29 वर्षलाई छोड्नुभयो, भर्खर बिहा गरेर श्रीमतीलाई छोडिदिनु भयो, आफ्नो राज्य त्यस्तो मोज मस्ती सबै सम्पन्न तञ्च मञ्च भएको कुरा आफ्नो वृद्ध पिता आमालाई किन छोडिदिनु भयो, यो सारा कुराहरू चाहिँ भगवान बुद्धको जीवनीलाई राम्रोसँग पढ्न जरुरी छ। र भगवान बुद्ध चाहिँ 35 वर्षमा बुद्ध भएपछि फेरि उहाँ आफ्नो परिवारहरूसँग के कस्तो सम्बन्ध बन्यो, उहाँ परिवारहरू कोमा आएर भेट गरेर के कतिको उद्धार गर्नुभयो, के कतिलाई उहाँले चाहिँ मद्दत दिनुभयो, यो सारा कुराहरू बुझ्न जरुरी छ। सम्यक भगवान 35 वर्ष उमेरमा बुद्ध भएर चाहिँ अब 80 वर्ष पुरा हुन्जेलसम्म 45 वर्षको अवधिमा के कस्ता घटनाहरू भए, के कस्ता घटनाको सामना गर्नु पर्यो, कसरी चाहिँ भगवानको शासनलाई चाहिँ अनि स्थिर राख्नलाई चाहिँ अनि भगवानले जुन भूमिका निभाउनु भयो, त्यो 45 वर्षको अवधिभित्र भगवानको शासनमा के कस्ता व्यक्तिहरू आए, के कतिले शान्ति प्राप्त गरेर गए, के कस्ता व्यक्तिहरू यो शासनमा आएर पनि बुद्ध विरोधी पनि भए भन्ने कुराहरू त छन्। यो सबै कुरा राम्रोसँग बुझेपछि मात्रै बल्ल बुद्ध भन्ने सुन्नासाथ रौँ ठाडा हुन्छन्, आँखाबाट आँसु बग्नेछन्। भगवान सम्यक बुद्धप्रति एक किसिमको शुद्ध विश्वास, श्रद्धा जागेर आउनेछ। त्यसकारण हरेक दिन हामीले त्रिरत्न अनुस्मृति सूत्र पनि पाठ गरेको हुनुपर्छ। र सूत्र छ जहाँ सम्यक भगवान बुद्धको सद्गुणबारे सामान्य 9 किसिमका सद्गुणहरू, असामान्य सद्गुणहरू पनि छन्, त्यहाँ उल्लेख छ। त्यस्तो सूत्रको चाहिँ वाचन गर्नुपर्छ। त्यस्तै सद्धर्मको सद्गुणको बारेमा वाचन गर्नुपर्छ। आर्यसङ्घको सद्गुण बारेमा पनि वाचन गर्नुपर्छ। त्यो वाचन गर्न हाम्रो मनमा बुद्ध धर्म सङ्घ त्रिरत्नप्रति विश्वास जागेर आउँछ, श्रद्धा जागेर आउँछ। यो श्रद्धा नै त्यस्तै एउटा जग हो जुन भोलि गएर बुद्धत्वमा पुग्ने जति पनि सारा अभ्यासहरू, साधनाहरू चाहिँ यो जगले थाम्नेछ। यो श्रद्धा कमजोर भयो, जग कमजोर भयो भने फेरि अब गरिने अभ्यास साधनाहरू त्यसले थाम्न सक्दैन। त्यसरी यो श्रद्धा विश्वास हुन जरुरी छ। त्यसकारण साधक साधिकाहरूले अभ्यास साधना गर्दाखेरि भगवान बुद्धको जीवनीलाई राम्रोसँग बुझेको हुनुपर्छ। अब यो बुझ्नको लागि त अब यो पाठ्य पुस्तकहरू कहाँ के कस्तो छन् भन्ने कुरा पनि आउला। त्यसकारण अब नेपाली भाषामा लेखिएका केही हाम्रा श्रावक यानि विद्वान जनहरूले लेखिएको केही किताबहरू पनि छन्। मैले एउटा किताब पढेको थिएँ, हाम्रो नेपालकै भदन्त भिक्षु अमृतानन्दद्वारा लेखिएको बुद्धको जीवनी भन्ने, त्यो पनि राम्रै छ, त्यो पनि तपाईँले पढ्न सक्नुहुन्छ, सरल नेपाली भाषामा छ। त्यसमा चाहिँ अब महायानको जस्तो त्यति गहिरेर सम्यक भगवान बुद्धको जीवनी त लेखिएको छैन, र पनि सिकारीहरूको लागि त्यसले पनि भगवान बुद्धप्रति विश्वास जगाउन मद्दत दिनेछ। र विस्तृत रूपमा सम्यक भगवानको जीवनी भनेको अनि ललित विस्तर भन्ने सूत्र छ। यो सम्भवतः नेपालीमा आएको छ जस्तो मलाई लाग्छ। हाम्रो एकजना धर्ममित्र मिलन शाक्य उहाँहरूले नेपालीमा ल्याउनु भएको छ जस्तो मलाई लागेको छ, म त्यति स्योर त छुइनँ। ललित विस्तर चाहिँ अहिलेसम्म उपलब्धि भएको सम्यक भगवानको जीवनी विस्तृत रूपमा आएको हो ललित विस्तर। अर्कै एकजना विद्वान हुनुहुन्छ अहिले आधुनिक बौद्ध विद्वान थिच नाहाट भन्ने, उनी भियतनामिस बौद्ध भिक्षु हुन्, विद्वान पनि हुन्। उनले लेखेको एउटा सम्यक भगवानको जीवनीसँग सम्बन्धित पुस्तकहरू छन्। अब त्यसलाई इङ्ग्लिसमा त के भन्छ, के फुटप्रिन्ट समथिङ के छ, त्यसलाई हिन्दीमा अनुवाद गरेको चाहिँ मैले पढेको थिएँ। हिन्दीमा लेखिएको छ, जहाँ परे गौतमका चरण, सम्यक भगवानको चरण कहाँ कहाँ पुग्यो भन्ने कुरा त्यस्तो टाइटल दिएर लेखिएको एउटा पुस्तक छ। त्यो इङ्ग्लिसमा पनि पाइन्छ, नेपालीमा छ छैन मलाई राम्रोसँग याद भएन, हिन्दीमा चाहिँ मैले पढेको छु। त्यसमा चाहिँ उहाँले बडो एउटा चाहिँ मार्मिक ढङ्गबाट भगवान बुद्धको जीवनलाई उतार्नु भएको छ। भगवान बुद्धको जीवनमा उहाँको आफ्नो परिवारहरूसँग के कस्तो सम्बन्ध थिए, भगवान बुद्धका आफ्ना वरिपरिका वातावरणसँग के कस्ता सम्बन्धहरू थिए, ती कपिलवस्तुका व्यक्तिहरू त्यहाँका होइन के कस्ता सम्बन्ध, सारा कुराहरूलाई धेरैजसो उहाँले चाहिँ त्यसमा जहाँ परे गौतमके चरण भन्ने पुस्तकमा चाहिँ उतार्नु भएको छ। त्यसलाई हामीले पढ्यौँ भने, अध्ययन गऱ्यौँ भने पनि धेरैजसो कुराहरू भगवान बुद्धको जीवनीका कुराहरू हामीले जान्न सक्नेछौँ। र त्यसबाट एक किसिमको भगवान बुद्धप्रति सुन्दर कमलको फुल जस्तै श्रद्धा विश्वास तपाईँको हृदयमा जन्मनेछ। त्यो जन्मिसकेपछि अनि आफूलाई के हुन्छ त, ओहो बुद्ध हुन पाए त कस्तो होला भन्ने आफूमा पनि एउटा चाहिँ बुद्ध हुने जागरुकता चासो जागेर आउनेछ हैन। अब बुद्ध हुनलाई त बुद्धको शरणमा जानु पर्यो, धर्मको शरणमा जानु पर्यो, सङ्घको शरणमा जानु पर्यो। हो यसरी पनि शरणमा जाने हुनसक्छ। अर्को पनि कारण छ, यो चाहिँ अब बुद्धप्रति श्रद्धाबाट प्रेरित भएर श्रद्धाको प्रेरणा प्राप्त गरेर अनि बुद्ध धर्म सङ्घको चाहिँ शरणमा जाने भन्ने कुरा। अर्को पनि छ एउटा फेरि शरणमा जाने, त्यो चाहिँ डर भय त्रासबाट शरणमा जाने। डर भय त्रास, जीवनमा आइपर्ने डर भय त्रासबाट सुरक्षित स्थानको खोजी गरेर शरणमा जाने। यो डर भय त्रास भनेको के हो भन्दाखेरि चाहिँ नर्कलोकमा तातो चिसोको दुःख छ, प्रेतलोकमा भोक प्यासको दुःख छ, पशुलोकमा एकअर्काले मारेर खाइदिने दुःख छ, मनुष्यलोकमा जन्म जरा व्याधि मरण आफन्तसँग छुट्नुपर्ने, अप्रियसँग भेट्नुपर्ने, इच्छाको कुरा पुरा नहुने दुःख छ, असुरलोकमा युद्ध सङ्ग्राम डाहा कलहको दुःख छ भने देवलोकमा पनि पुण्यको फल भोगिसकेपछि पतन भएर खस्नुपर्ने दुःख छ। हेर्नु है, यो छ लोकमा जहाँ जन्मे पनि ढुक्क छैन, बिसन्चै बिसन्चो, ढुक्क हुने सन्चो, दिगो सन्चो भन्ने चाहिँ छैन अरे। हेर्नुहोस् त, बिहान उठ्न साथै सन्चो छैन नि त। हामीले केही न केही खोजिरहेका हुन्छ, केही न केही सोचिरहेका हुन्छ, यो होस् त्यो होस्, त्यो काम पुरा भयो अर्को कामले कुरिरहेको छ, त्यो काम पुरा भयो अर्को कामले कुरिरहेको, हतारै हतार हतारै हतार संस्कार दुःख। हेर्नु है, संस्कार दुःखले चाहिँ ग्रसित भएको चोला हो नि त। यहाँ हामीले त्यसो सुकै ए सुखी छु सन्चो छु भने तापनि संस्कार दुःख त छँदैछ, त्यसले त पिरि नै रहेको हुन्छ। त्यसो भएकोले यस्तो दुःखबाट उम्किनको लागि अनि बल्ल सुरक्षित स्थान भनेको बुद्ध धर्म सङ्घ त्रिरत्नको शरणमा जानु चाहिँ सुरक्षित स्थान भनेर यो भव संसारको डर भय त्रासबाट उम्किनको लागि पनि अनि भगवान बुद्ध धर्म सङ्घप्रति हामी शरणमा जाने गर्दछौँ। यो चाहिँ के अरे डर भय त्रासको कारणले अनि शरणमा जाने भयो। अब अर्को एउटा कारण छ, महत्त्वपूर्ण कारण, जुन चाहिँ महायान बोधिसत्वहरूले अपनाउने कारण हो। त्यो चाहिँ महाकरुणाबाट प्रेरित भएर शरणमा जाने भयो। महाकरुणा भनेको हाम्रो यो सामान्य दयामायाको भावना मात्र सीमित होइन, सामान्य दयामाया होइन। सामान्य दयामाया त आफ्नो आमाले बाबाले छोराछोरीलाई माया गर्छन्, पशु प्राणी पनि गर्छन्, त्यो सामान्य दयामाया भयो।
सामान्य दया मायामा चाहिँ फेरि लोभ मिसिएको हुन्छ, भोलि गएर तलमाथि पऱ्यो भने त्यसले ठुलो पीडा पनि दिन्छ। तर यहाँ महाकरुणा भनेको चाहिँ पवित्र उत्कृष्ट दयाको भावना, त्योबाट प्रेरित भएर अनि शरणमा जाने भन्ने भयो। यो चाहिँ तेस्रो कारण हो, शरणमा जानुपर्ने। महाकरुणा भनेको के हो त भन्दाखेरि महाकरुणा भनेको चाहिँ अब अहिले हामीले शब्दले टाकटुकै बयान गर्न त सम्भवै छैन, तर पनि बुझ्नको लागि केही न केही शब्द त प्रयोग गर्नै पर्यो। महाकरुणा भनेको चाहिँ जस्तो कि तपाईँ आफ्नो आमालाई माया गर्नुहुन्छ, आमालाई माया गर्नुहुन्छ, आमा सुख चाहनुहुन्छ, आमा स्वयं आफू स्वयं सुख चाहन्छन्, तर उनले गर्ने क्रियाकलाप चाहिँ फेरि दुःख पाउने मात्रै काम गरिरहनु भएको छ। के कारणले? अविद्याबाट संस्कार भयो, अविद्याबाट, नजान्नाले, नबुझ्नाले। आमाको हालत त्यो देखेर तपाईँको मनमा आमाप्रति के कस्तो विचार आउँछ त? अब यदि तपाईँ साँच्चीकै एउटा चाहिँ तपाईँमा मानवता छ भने त्यो आमाप्रति अवश्य पनि आमा तपाईँ सुख चाहनुहुन्छ, तपाईँले गरेको काम चाहिँ सुख पाउने काम होइन है। चाहे आमालाई गाली गरेर होस्, चाहे आमालाई हप्काएर होस्, दम्काएर होस्, चाहे आमालाई मिठो वचन बोलेर होस्, कुनै पनि हालतमा त्यो कर्म गर्नबाट आमालाई रोक्नुपर्छ, रोक्नै पर्छ। नत्र भने आमाले पछि ठुलो दुःख भोग्नुपर्ने हुन्छ। कसरी रोक्ने त भन्ने खालको चाहिँ एउटा सोच छ नि, हो त्यसलाई चाहिँ करुणा भनिन्छ। अहिले यहाँ भन्नु खोजेको करुणा त्यो हो। त महाकरुणा चाहिँ यति मात्रै होइन, फेरि सुरुवात चाहिँ यहाँबाट हो, सुरुवातको चाहिँ यहाँबाट हो। अब यसमा महाकरुणा भन्दाखेरि चाहिँ यही करुणालाई यो जुनीको आमामा मात्र सीमित नराखेर, घेराबन्दी नबनाएर विश्वव्यापी बनाउने, हैन, विश्वव्यापी बनाउने। अहिलेको भाषामा के युनिभर्सल कम्प्यासन, विश्वव्यापी बनाएर चाहिँ लागू गरेपछि त्यो करुणाले चाहिँ महाकरुणाको नाम पाउँछ, हैन। अब त्यो कसरी सम्भव होला त? एउटा आमालाई करुणा गर्न त यदि सजिलो छैन भने सारा प्राणी विश्वमा रहेका, हैन, सारा प्राणीहरूलाई कसरी हामीले करुणा गर्ने, कसरी कठैबरा भन्न सकिन्छ त, कसरी उनीहरूको समस्याको समाधान गर्ने त भन्दाखेरि चाहिँ यही नै हो सबभन्दा महाकरुणा भनेको यही हो। सामान्य व्यक्तिले यो कुरालाई पचाउन सक्दैन। त्यसकारण यसको त बिस्तारै अभ्यास गर्दै लाने हो, अनि मात्रै यो कुरालाई पचाउन सकिन्छ। अभ्यास नगर्ने व्यक्ति त तर्सेर भाग्छ। त्यसकारण अभ्यासमा अभ्यस्त भइसकेपछि गर्न नसक्ने भने केही पनि छैन, हैन। सबै अभ्यास गरेर हुने कुरोहरू हो। अहिलेको हाम्रो जिम्नास्टिक खेल, मार्शल आर्टहरू, कराटे, कङ्फुहरू, यी सारा कुराहरू यत्तिकै भएको होइन। अभ्यासमा अभ्यस्त भइसकेपछि अनि तलवारले घाँटीमा हाने तापनि बरु त्यो तलवार बाङ्गिएर जान्छ, घाँटीभित्र तलवार पस्दैन। त्यस्तो खालको चाहिँ मार्शल आर्टहरू हुन्छन्, कङ्फु, कराटे, खेल्ने यस्तो हुन्छ। यो सबै अभ्यस्त भएर जाने हो। उनीहरूको शरीरलाई हावामा माथि लैजान सक्छन्, हैन। यस्तो खालको चाहिँ एनर्जीहरू, शक्ति, क्षमता, ऊर्जाहरू पैदा गर्ने यही हाड मासुको शरीरबाट गर्छन्। कसरी भन्दाखेरि चाहिँ अभ्यस्त भएर त्यसमा राम्रो बानी पार्दै लगेपछि यो सम्भव छ। त्यस्तै अहिलेको यो जुनीलाई जन्म दिने आमाप्रति हाम्रो जुन सहानुभूति, जुन आमाप्रतिको एउटा चाहिँ प्रेरणा छ, आमाप्रति हाम्रो एउटा भावना छ, त्यो भावना चाहिँ यो जुनीको एउटा आमामा मात्रै सीमित नराखेर हरेक आमामा चाहिँ बाँड्ने हो नि त, हरेक आमामा बाँड्ने हो नि त। त्यो पनि अभ्यास गर्दै बानी पार्दै लगेपछि सम्भव छ। यो कुरालाई लिएर, यो कुरालाई सम्भव छ भन्ने कुरालाई पुष्टि गर्नलाई अनि भगवानले आज्ञा भयो, सम्यक भगवान बुद्धले आज्ञा भयो, कुनै पनि प्राणी बाँकी रहेको छैन तपाईँको है।
तपाईँको कुनै पनि प्राणीको कोख बाँकी रहेको छैन जसको कोखमा तपाईँले जन्म नलिएको होस्। एकपल्ट मात्रै होइन, 100 पल्ट मात्रै होइन, लाखपल्ट मात्रै होइन, असङ्ख्य असङ्ख्य पल्ट तपाईँले ती आमाको कोखमा बास बसिसक्नु भएको छ। ती आमाले तपाईँलाई त्यत्तिकै माया दिइसक्नु भएको छ जतिको यो जुनीको आमाले दिएको छ भन्ने कुरा चाहिँ भगवानको वचनबाट चाहिँ यसरी पुष्टि गर्दै लगेको छ। अब भगवानले त यो वचन त भनिदिनु भयो, अब विश्वास कसरी गर्ने त? एउटा आफूलाई आफ्नो ज्यान लिने शत्रु पनि मेरो आमा हो भनेर विश्वास कसरी गर्ने त भन्दाखेरि यसको लागि चाहिँ फेरि भगवानले अर्को कुरा आज्ञा भयो, तिम्रो यो भव संसारको यात्रा यहाँदेखि सुरु भएको छ भन्ने नै छैन। तिम्रो यो भव संसारको यात्रा त अनादिकालदेखि हैन, यहाँदेखि यता तिमी थियौ, यहाँदेखि उता तिमी थिएनौ भन्ने नै छैन। कस्तो अचम्मको कुरा, कुखुरा र कुखुराको अन्डा जस्तो, कुखुरा पहिला भयो कि अन्डा पहिला भयो भन्नु नै मिल्दैन। अन्डा बिना कुखुरा छैन, कुखुरा बिना अन्डा हुँदैन, पहिला को त भन्नु नै सकिँदैन। यो यात्रा त अनादिकालदेखि चल्दै आइरहेको, यसलाई भन्छ सनातन, चल्दै अनादिकालदेखि चल्दै आइरहेको हैन। बुद्धको मार्गमा चाहिँ यसरी बताइन्छ, यहाँ कुनै सृष्टिकर्ता भनेर मानिँदैन। त्यसकारण अनादिकालदेखि यो चक्र, भवचक्र, जीवन चक्र चाहिँ चल्दै आइरहेको छ। जब यसको कुनै पनि आदि सिद्ध छैन, यसको सुरुवात छैन भने अब तपाईँले कसरी भन्न सक्नुहुन्छ कि यति व्यक्ति चाहिँ मेरा आमा भइसके, यति व्यक्ति चाहिँ हाम्रा आफन्त हुन् र यति व्यक्ति चाहिँ हाम्रा आफन्त होइनन् भनेर कहाँबाट छुट्याउने? किनकि जीवन चक्र त अनादिदेखि चलिरहेछ। छुट्याउनु त त्यहाँ मिल्छ जहाँ आदि सिद्ध हुन्छ, जहाँ सुरुवात हुन्छ त्यहाँ छुट्याउन सकिन्छ। जुन यात्राको सुरुवातै छैन भने त्यसलाई छुट्याउन सकिँदैन। त्यसकारण हरेक प्राणीहरू हाम्रो आमा भइसके भन्ने कुरा पुष्टि हुन्छ। अझै पनि प्रश्न आउन सक्छ, अब अनादिकालदेखि हाम्रो जीवन यात्रा भनेर कसरी विश्वास गर्ने त? फेरि मरेपछि अर्को चोला हुन्छ भनेर कसरी विश्वास गर्ने त? यहाँ पनि प्रश्न आउन सक्छ फेरि। साथी साथीहरू, मरेपछि अर्को चोला हुन्छ कि हुँदैन भन्ने कुरा यो सबैको लागि प्रश्न हो। आस्तिकको लागि पनि प्रश्न हो, नास्तिकको लागि पनि प्रश्न हो, धर्मात्मा अधर्मी सबैको लागि यो प्रश्न हो। यो प्रश्नको उत्तर यति सजिलो भने चाहिँ छैन। किन छैन भन्दाखेरि यो लम्बियो नि त, कुरा लम्बियो नि त, समयको अवधि लम्बियो। अहिले हामी हाम्रो आमाको कोखमा 9 महिना त बसेका हौँ नि त, अधिकांश है, कोही त 8 महिना पनि जन्मिन्छन्, कोही 10 महिना पनि होला, त अधिकांश 9 महिना। 9 महिना त हामी आमाको त्यो सानो पाठेघर चल्नै नमिल्ने त्यस्तोमा 9 महिना चाहिँ नहालिकन कसरी बस्यो होला? एकपल्ट तपाईँ फर्केर हेर्नुहोस् त, आमाको कोखमा बस्दाको अवस्थालाई एकपल्ट महसुस गर्नुहोस् त, गर्ने कोसिस गर्नुहोस् त। दर्दनाक छ नि, तर अहिले हामीले त्यसलाई स्वीकार्छौँ त? स्वीकार्दैनौँ। हामी त यस्तो सर्लक्कै जन्मे जस्तो महसुस हुन्छ हामीलाई त अहिले। तर सच्चाइ त यो होइन नि त, सच्चाइ त त्यो हो नि जुन आमाको कोखमा 9 महिनासम्म नहालिकन बसेको। अहिले हामी नरम नरम कुसन ओछ्याएर, नरम नरम ओछ्यानमा, नरम नरम सोफा सेटमा, गलाइचामा बस्दाखेरि त 5-10 मिनट बसिसकेपछि यसो चाक हलाउनु पर्यो, यसो खुट्टा तन्काउनु पर्यो, गर्नुपर्ने हुन्छ भने त्यो आमाको त्यो नाजुक त्यो सानो ठाउँमा न लुगा छ न के छ, शरीर पनि अति नाजुक गणेउला जस्तो एकदमै छुँदैमा घाउ हुने खालको शरीर लिएर 9 महिनासम्म कसरी बस्यो होला? त्यो आमाले यत्तिकै त राखेन, आमाले त्यहाँ तातो खाना होला, आमाले तातो पिउँदाखेरि त्यो बच्चाको हालत के हुँदो हो, आमाले चिसो बरफ खाँदाखेरि त्यो बच्चाको हालत के हुँदो हो, आमा सुत्दाखेरि त्यो बच्चाको हालत के हुँदो हो, कतै पहाडले थिचे जस्तो हुँदो, आमा हिँड्दाखेरि त्यो बच्चाको हालत के हुँदो हो। दुःख सत्य भगवानको आज्ञा नि, जन्मनु पनि दुःख सत्य हो। जन्मनु भनेको चाहिँ यो बाहिर आमाको कोख पेटमा बाहिर निस्किन जन्मनु भनेको होइन, आमाको पेटमा जन्म बास बस्नुलाई जन्म, त्यो दुःख सत्य हो। हेर्नु है, त्यसो भएकोले त्यो त अहिले हामी बिर्सिसक्यौँ।
जुन हामीले भोगिसकेको, यसै जुनमा भोगेको हो नि त त्यो, त्यसलाई त अहिले हामीले महसुस गर्न सकिरहेको छैन। अब बाध्यता भएर हो भोगेको थियौँ होला, अब त्यो त बाध्यता भएर स्वीकार्नै पर्ने हुन्छ त्यो, किन अरूको त हामीले देखेका छौँ नि त, अरू बच्चा जन्मेको, अरू बच्चा पेटमा भएको त हामीले अहिले सिधै देख्छौँ नि त। त्यसले गर्दाखेरि हामी पनि यस्तो थियौँ होला भन्ने बाध्यताले स्वीकारेको मात्रै हो, महसुस गर्न सक्दैनौँ। भने अर्को अर्को जुनी त यति सजिलो छैन महसुस गर्नलाई। र पनि मरेपछि अर्को चोला हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ यहाँ दुईटा, अर्को चोला हुँदैन भन्ने एउटा पक्ष छ, अर्को चोला हुन्छ भन्ने एउटा पक्ष छ। यो दुवैलाई हामीले चाहिँ मध्यम मार्गमा रहेर निष्पक्ष भएर अनुसन्धान गर्न जरुरी छ। मरेपछि डुबे राजा भ्याइयो, सकियो, अर्को चोला केही पनि छैन भन्ने पक्षले चाहिँ अर्को चोला छैन भन्ने के कारण, के प्रमाण भन्दाखेरि चाहिँ कसले देखेको छ त? मरेर फर्केर आएको त हामीले देखेनौँ, हैन? ए म फलाना ठाउँमा मरेर अहिले आएको भनेर कसैले भनेको त छैन, कसले देखेको छ त भन्ने एउटा कारण यो। अर्को चोला छैन भनेको प्रमाण के कसले देखेको छ त भन्ने यो प्रमाण, यो उहाँहरूको प्रमाण भयो। अब हामी निष्पक्ष भएर अनुसन्धान गर्दाखेरि कसले देखेको छ त भन्नुको अर्थ के? ऊ एकजनाले नदेखेकोले कसले देखेको छ त भन्न खोजेको कि या यो विश्व ब्रह्माण्डमा भएका सबै व्यक्तिहरूले नदेखेकोले कसले देखेको छ त भन्न खोजेको हो? दुई किसिमले यहाँ प्रश्न उठ्छ। ऊ एकजना मात्रैले नदेख्नाले सबैले नदेखेको हो भन्ने हो भने त्यो त भद्दा हो, त्यो त मूर्खको भनाइ हो। एकजनाले नदेख्दैमा सबैले नदेखेको भन्न चाहिँ यो विद्वानको भनाइ होइन। यो विद्वान तर्क वितर्क गर्दाखेरि यो स्वीकार्य हुँदैन। यदि यो पृथ्वीमा भएको सबै मान्छेले मरेर फर्केर आएको देखेको छैनन् भन्ने हो भने चाहिँ यहाँ चाहिँ फेरि यो चाहिँ फेरि यसमा चाहिँ फेरि अनुसन्धान हुन्छ। यसको लागि चाहिँ अब यो भयो। अब अर्को चोला हुन्छ भन्ने पक्ष छ, त्यहाँ पनि अनुसन्धान हुन्छ। अर्को चोला हुन्छ भन्नेमा के प्रमाण छ त भन्दाखेरि यसमा दुईटा प्रमाण पेश गरेको छ। एउटा चाहिँ सामान्य जनमानसको हिसाबले ल्याएको प्रमाण, अनि एउटा चाहिँ बौद्धिकताको हिसाबले ल्याएको प्रमाण, दुईटा प्रमाण छ। सामान्य जनमानसको हिसाबले ल्याएको प्रमाण चाहिँ अब अहिले एउटा पुस्तक छ, लिभिङ एन्ड डाइङ भन्ने पुस्तक। यो पुस्तक एकदमै चर्चित भएको पुस्तक हो। यो नेपालीमा सायद अनुवाद भएको जस्तो मलाई लागेन। त्यसमा चाहिँ मरेपछि अर्को चोला पूर्वजन्म थाहा पाएको व्यक्तिहरूको नाम धेरैजसो त्यसमा चाहिँ सङ्कलन गरेर राखिएको छ। त्यसमध्ये एउटा पन्जाबको घटना त्यहाँ उल्लेख गरेको छ। पन्जाब भने भारतको पन्जाब प्रान्तमा पर्ने ठाउँको घटना उल्लेख गरेको छ कि एकजना केटी मान्छे यसै जुनीमा उसले आफ्नो 3 जुनीसम्मको बाबा आमालाई भेटेको छ। 3 जुनीसम्मको त्यो जुनीमा ऊ यस्तो थियो, उसलाई ट्रकले किचेर मार्यो, त्यसपछि फेरि ऊ यसरी जन्मियो, उसलाई यसरी मर्यो, अहिले आएर ऊ यो जन्ममा आएको छु, सबै थाहा छ। त्यस्तो घटनाहरू त्यो त कति हो कति हो, मैले एउटा मात्रै प्रस्तुत गरेको। अर्को एउटा घटनाको प्रमाण चाहिँ तपाईँ आफै हुनुहुन्छ। तपाईँ आफैले अर्को जुनी छ भन्नेमा पुष्टि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ हामी कहिलेकाहीँ अन्जान जग्गामा जाँदाखेरि, जहाँ हामी पहिला कहिले पनि गएका थिएनौँ, अन्जान जग्गामा जाँदाखेरि पनि त्यहाँ पहिला आफू कता कता आइसकेको भन्ने कहिलेकाहीँ त्यस्तो भान हुन्छ कि हुँदैन। कता कता आफूले त्यो ठाउँ आइसकेको, त्यहाँ पुगिसकेको जस्तो हुन्छ हामीलाई। कुनै एउटा व्यक्ति जुन यो जुनीमा तपाईँले पहिलोपल्ट भेट्दै हुनुहुन्छ, त्यो व्यक्तिसँग भेट्दाखेरि पहिला पहिला कता कता आफूले उसलाई भेटिसकेको जस्तो पनि महसुस हुन्छ। यो मान्छे मैले कता कता भेटेको हो जस्तो लाग्छ। यो हुन्छ, तपाईँलाई हुन्छ, मलाई हुनसक्छ। यो के कारणले भएको भन्दाखेरि पूर्वजन्मको कारणले भएको हो।
जुन घटना पहिला घटिसकेको थियो। अर्को एउटा कारण हुन्छ सपना। तपाईँले सपनामा विपनामा कहिले पनि नपुगेको ठाउँमा तपाईँ त्यहाँ सपनामा पुगेको, त्यहाँ सबै आफूले सबै देखिन्छ। त्यहाँ सपनामा त्यस्ता व्यक्तिहरू भेटेको जुन अहिले तपाईँले यो जन्ममा भेटेकै हुँदैन। यी कतिपय घटनाहरूले पनि पूर्वजन्मको चाहिँ सङ्केत दिएका हुन्छन्। अब यो थियो एउटा चाहिँ सामान्य जनमानसले। अब अहिले त फेरि हाम्रो यो हिमाली बौद्ध परम्परामा टुल्कु भन्ने एउटा अवतारीको परम्परा पनि छ। त कतिपय अवतारीले अनि पूर्वजन्मको पुष्टिहरू पनि गरेका छन्। र अर्को प्रमाण जुन बौद्धिक स्तरको प्रमाण चाहिँ भगवान बुद्धको वचन हो। सम्यक भगवानले के आज्ञा भएको छ भन्दाखेरि हरेक चिजबिजहरू, चाहे त्यो व्यक्ति होस्, चाहे त्यो भौतिक पदार्थ होस्, चाहे त्यो प्राकृतिकबाट बनेको होस्, चाहे त्यो कुनै व्यक्तिले बनाइएको होस्, त्यसको आफ्नै कारण हुन्छ। हिन्दीमा भन्छ नि, बिन कारण के पत्ते तक हिलते नहीं, आफ्नै कारण छ। त्यस्तै हामीसँग भएको यो भौतिक शरीरको पनि आफ्नै कारण छ, हामीसँग भएको चेतना मनको पनि आफ्नै कारण छ। कारण बिना त यो चल्न पनि सक्दैन, यसको पछाडि कारण छ। यो भगवान बुद्धको वचन हो है। कारण छ भने भौतिक शरीरको कारण आफ्नै भौतिक पदार्थ भयो, मनको कारण के त? चेतना मनको कारण के त? यहाँनिर यो ठुलो प्रश्न। हामीसँग अहिले यहाँ मन छ नि, जुन हामीले अनुभव गरिरहेका छौँ, भोगिरहेका छौँ, अनुभव गरिरहेका छौँ, आइया आशा सुख दुःख अनुभूति भइरहेको छ, त्यो मन हुनाले भएको हो। र यो मनको कारण के त? यहाँ हो मूल विषय। के यो भौतिक पदार्थबाट मन बन्न सक्छ? नयाँ मन बनाउन सकिन्छ? या मनको कारण यो भौतिक तत्त्वभन्दा अलग्गै छ भन्दाखेरि भौतिक पदार्थबाट नयाँ मन बनाउन सकिँदैन। मन बन्नलाई सहयोग गर्न सक्छ, बाहिरी सहयोग दिन सक्छ भौतिक पदार्थ। जस्तो हाम्रो जीवन बन्नलाई आमा बाबुको चाहिँ सहयोग भयो, खानपानको सहयोग भयो, वातावरणको सहयोग भयो, त्यो सहयोग हुन सक्छ। तर यी सहयोगले चाहिँ मनको बिउको भूमिका निभाउन सक्दैन, मनको बिउ बन्न सक्दैन। मनको बिउ के त? सम्यक भगवानको वचन, मनको बिउ छ, भौतिक पदार्थ मनको बिउ हुन नसकेपछि मनको बिउ मनै हुनु पर्यो। कुरोको चुरो यहाँनिर आयो, मनको बिउ चाहिँ मनै हुनु पर्यो। कुनै पनि भौतिक पदार्थ बीजन बनेर बिउ बनेर मन उत्पत्ति हुन सक्दैन। मनको बिउ त मनै हुनु पर्यो। अब मनको बिउ मनै हो भन्नेमा पुष्टि भइसकेपछि तपाईँ आमाको कोखमा बस्दाको पहिलो क्षणको जुन चेतना छ, मन छ, त्यसको बिउ थियो कि थिएन? अवश्य थियो। अनि त्यो बिउ के त? त्यो क्षणभन्दा पहिलो क्षणको चाहिँ पहिलो क्षणमा रहेको मन नै अहिले क्षणमा रहेको मनको बिउ हो भनेर पुष्टि हुन्छ। त्यस्तै पूर्वजन्म थियो भनेर चाहिँ पुष्टि गरिन्छ। अब पूर्वजन्म भइसकेपछि त्यसो पनि अर्को पूर्वजन्म थियो, त्यसो पनि अर्को थियो, अर्को थियो। सामान्य उदाहरण, तपाईँको हत्केलामा रहेको केराउको दाना, यसको बिउ थियो कि थिएन? थियो। त्यसको बिउको अर्को बिउ थियो, त्यो पनि थियो। अर्को बिउ थियो, त्यो पनि थियो। पहिलो बिउ त अनादि, अन्तै छैन। पहिलो बिउ भन्ने नै छैन। तपाईँलाई जन्म दिने बुवा छन् कि छैन? छन्। त्यो बाउको बाउ, बाउ बाउ पनि छन्। बाउको बाउ, बाउ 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 कति कति हो। अनि पहिलो बाउ को त? अन्तै छैन, अनन्त भनेर भगवान बुद्धले चाहिँ यो भवसंसार अनन्त कालदेखि यात्रा चल्दै आएको हो। यहाँदेखि म थिएँ, यहाँदेखि उता म थिइनँ भन्ने नै छैन। यो भइसकेपछि जब अनन्त कालदेखि चल्दै आएको छ भने यति व्यक्ति चाहिँ हाम्रो आमा बाबा भए, यति व्यक्ति चाहिँ हाम्रो आमा बाबा भएनन् भनेर छुट्याउन मिल्दैन। त्यो अनन्त भएकोमा अन्त बनाएर छुट्याउन मिल्दैन। त्यसकारण एउटा सेफ्टी ट्याङ्कीको किरादेखि लिएर स्वर्गको अप्सरासम्म पनि कोही पनि प्राणीहरू बाँकी छैनन् जसको कोखमा तपाईँले बास नबसेको होस्। त्यसैले हरेक प्राणी तपाईँको आमा भइसक्नुभयो। एकपल्ट मात्रै होइन, 100पल्ट मात्रै होइन, लाख अनन्त कति हो कति हो। जब उहाँ तपाईँको आमा बन्नुभयो, तपाईँले त्यत्तिकै माया दिनुभयो जत्तिको यो जुनीको आमाले माया दिनुभयो। तपाईँको खातिर आमाले कति पाप गर्यो होला, कति प्राणी हत्या गर्यो होला, कति व्यभिचार भयो होला, कति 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 चोरी कर्म गर्नुभयो होला, कति झुटो बोल्नुभयो होला, है। त्यो बच्चाको खातिर नि त, बच्चाको लागि जे पनि गर्न तयार, बच्चाको खातिर, बच्चाको खुसीको लागि आमा बाबा भने त्यस्तो हुन्छन्। त्यो बच्चाको लागि गरेको जुन कुकर्म छ, अकुशल पाप कर्म छ, त्यो त बच्चाले भोग्दैन, त्यो त जसले गरेको उसले भोग्ने हो। त्यसैले आमा बुबाको लागि पनि पाप नगर्नु, छोराछोरीको लागि भनेर पनि पाप नगर्नु, इष्टमित्रको लागि पनि पाप नगर्नु, किनकि त्यसको फल कसैले बाँडेर लाने छैनन्, त्यो त आफैले भोग्नुपर्ने छ। त्यसकारण कर्म हेतु फलमा विश्वास भनेको त्यो हो। त्यसो भएकोले अहिले हामी त्रिरत्नको शरण गमन जाँदाखेरि चाहिँ कर्म हेतु फलमा विश्वास जाग्नको लागि चाहिँ यो जीवनको यात्रा अनन्तदेखि आएको भन्ने कुरा हामीले पहिला पुष्टि गर्नु पर्यो। यो पुष्टि भइसकेपछि मात्रै अनि लुम्बिनीमा जन्मेका सिद्धार्थ कुमारले यो जुनीको मात्रै मेहनतले बुद्ध भएका होइन रहेछन्। उनले त धेरै पहिलादेखि नै बुद्धत्व प्राप्तिको लागि धेरै पहिलादेखि अरू बुद्धहरूसँग पनि भेटिसकेका रहेछन् भन्ने कुरा पुष्टि हुन्छ। र त्यो अवधिमा उहाँले आय आर्जन गर्नुभएको पुण्य सम्भार र ज्ञान सम्भार जस्ता अभ्यास साधनाहरू पनि गर्दै आउनु भएको रहेछ। त्यसमध्ये उहाँको पूर्व जन्म दुईटा घटना हाम्रो नेपालमा अहिले प्रष्टै छ, र नमोबुद्धको घटना र चाहिँ मणिचूड राजाको घटना। यो शाक्यमुनि भगवान बुद्धको पूर्व जन्मको घटनासँग सम्बन्ध छ। त्यति बेला नै उहाँ कस्तो किसिमले अभ्यास गर्दै आउनु भएको रहेछ पारमीहरू भन्ने कुरा चाहिँ पुष्टि हुन्छ। हो यसरी अब अर्को जुन यसको बारेमा धेरै यति सजिलो त छैन भन्न, यति सजिलो जुन अहिले मैले भन्दैछु यति मात्रैले तपाईँ ढुक्क हुने अवस्था त छैन, र पनि केही हदसम्म यो अर्को जुन हुन्छ कि त अलिकति भए पनि मन त्यता लम्कियो नि त, किन यही हो प्रमाण रहेछ भन्ने कुरा भयो नि त। यति मात्रै अझै पनि पुग्दैन, अझै पनि हामीले यसको अनुसन्धान गरेर लानुपर्ने हुन्छ, हैन? र यसरी अभ्यास गर्दै गएपछि तपाईँ त्यो बिन्दुमा पुग्नुहुन्छ जुन बिन्दुमा तपाईँको आफ्नो पूर्व निवास अनुस्मृति ज्ञान, पूर्व जन्म छर्लङ्गै देख्ने ज्ञान प्राप्त हुन्छ। भविष्यमा कहाँ पुग्ने हो त्यो ज्ञान पनि प्राप्त हुँदै जानेछन्। यो सारा कुराहरू चाहिँ अभ्यास जुन अहिले तपाईँ जुन खुड्किलामा हुनुहुन्छ त्यसलाई भनिन्छ सम्भार मार्गको पहिलो श्रेणी। पहिलो श्रेणीमा रहँदाखेरि नै तपाईँले चार आर्य सत्यलाई राम्रोसँग जानेको हुनुपर्छ। चार आर्य सत्यलाई जाने भने फेरि हामीले गरेको अभ्यास फेरि संसारकै बन्धनमा फस्छ, फेरि संसारकै घेराबन्दीभित्र फस्छ। त्यसैले चार आर्य सत्य जान्नु पर्यो। दुःख सत्य, दुःखको कारण समुदय सत्य, दुःख अन्त भएको अवस्था निरोध सत्य, दुःखलाई अन्त पार्ने मार्ग बाटो मार्ग सत्य। यो चार आर्य सत्यको बारेमा राम्रोसँग जानेको हुनुपर्छ। कसरी जान्ने भन्दाखेरि श्रुतमय प्रज्ञाले जान्ने, चिन्तनमय प्रज्ञाले जान्ने, दुईटा प्रज्ञा। श्रुतमय प्रज्ञाले सुनेर जान्नु पर्यो, चिन्तनमय प्रज्ञाले अनुसन्धान गरेर जान्नु पर्यो। हेर्नु है, अनि श्रुतमय प्रज्ञाले मात्र जाने पुग्दैन र किन चाहिँ चिन्तन भन्दाखेरि पुग्दैन, चिन्तन हुनै पर्छ। तपाईँले कल्याण मित्र गुरुहरूबाट जब ज्ञान सुन्नु हुन्छ नि, सुनेर आएको ज्ञान त त्यो तपाईँको होइन, त्यो त कल्याण मित्रको हो, तपाईँको होइन। कल्याण मित्र गुरुबाट सुनेर आएको ज्ञान तपाईँको आफ्नो तत्त्व, आफ्नो ज्ञान बनाउने एउटै उपाय हो, त्यो हो चिन्तनमयी प्रज्ञा। चिन्तनमय प्रज्ञाले चाहिँ त्यो कल्याण मित्र गुरुबाट आएको ज्ञान तपाईँको आफ्नो बनाउन सक्नुहुन्छ। त्यसकारण भावनामय प्रज्ञामा प्रवेश गर्नुभन्दा पहिला श्रुतमय प्रज्ञा र चिन्तनमय प्रज्ञालाई चाहिँ टकटुकै ढुक्क हुने अवस्था बनाउनुपर्छ। त्यहाँ कुनै पनि शङ्का उपशङ्का नहुने अवस्थामा पुग्नुपर्छ। टोटल्ली ढुक्कै भएको अवस्था। जस्तो चिनी हाम्रो जिब्रोमा, चिनीको दाना जिब्रोमा लगाएपछि गुलियो भएपछि गुलियो होइन कि भन्ने शङ्का सबै हटेर जान्छ नि, हो त्यस्तो किसिमले ढुक्क भएको अवस्था पुग्नुपर्छ। त्यसो भएकोले श्रुतमय प्रज्ञालाई पनि अहिले जोड दिनुपर्छ, चिन्तनमय प्रज्ञालाई पनि जोड दिनुपर्छ। श्रुतमय प्रज्ञाको विकास कसरी गर्ने भन्दाखेरि कल्याण मित्र गुरुजनहरूबाट ज्ञान सुन्नु पर्यो। हेर्नु है, कल्याण मित्र गुरुहरूबाट ज्ञान सुन्नु पर्यो। त्यो ज्ञान कस्तो हुनु पर्यो भन्दाखेरि सम्यक भगवान बुद्धले बताएको हुनु पर्यो। यसमा केही क्राइटेरियाहरू छन्। त्यो ज्ञान सही हुनु पर्यो भन्नलाई सम्यक बुद्धले बताएको हुन पर्यो। हेर्नु है, सम्यक बुद्धले भविष्यवाणी गरेका व्यक्तिहरूबाट यसको व्याख्यान गरेको हुनु पर्यो। नम्बर 2। नम्बर 3 मा साधक साधिकाले अभ्यास गरेर सिद्ध पाएको हुनु पर्यो, सिद्ध पाएको ज्ञान हुनु पर्यो, नम्बर 3। नम्बर 4 मा विद्वान पण्डित जनहरूमा कहलिएको हुनु पर्यो। यो चारवटा भएपछि मात्रै त्यो ज्ञान चाहिँ सही हुन्छ। त्यसकारण श्रुतमय ज्ञान चाहिँ, त्यस्तो ज्ञान चाहिँ कल्याण मित्र गुरुबाट सुनेको हुनु पर्यो। कल्याण मित्र गुरु कस्तो हुनु पर्यो? कल्याण मित्र गुरु चाहिँ शील सदाचारमा रहेर सम्यक भगवान बुद्धको ज्ञान सम्यक भगवान बुद्धदेखि लिएर अहिलेका कल्याण मित्र गुरुसम्ममा अनवरत रूपमा, अविरल रूपमा, हैन, जीवन्त रूपमा रहेको हुनु पर्यो। जीवन्त रूपमा रहेको अनुभूतिका अंशहरू हुनु पर्यो। त्यस्ता अनुभूति प्राप्ति कल्याण मित्र गुरुबाट अनि सम्यक भगवानको ज्ञान सुनेपछि सुनेर जानेको चाहिँ श्रुतमय प्रज्ञा भनिन्छ। जानेर बुझेको चाहिँ चिन्तनमय प्रज्ञा। अब आफ्नो विवेक, आफ्नो विचारलाई प्रयोग गरेर, अनुसन्धान गरेर, निरीक्षण गरेर, जाँच गरेर पक्का यो भन्नेमा चाहिँ पुगिसकेपछि चिन्तनमय प्रज्ञा भयो। अब ढुक्क भयो नि, अब ढुक्क भयो भने चाहिँ अब थालमा भात आयो, भात खानु पर्यो, फेरि खाएन भने त भात आयो भने ढुक्क भएर मात्रै पेट भर्दैन। त्यस्तै अब भावनामय प्रज्ञाले चाहिँ जीवनमा अपनाउनु पर्यो, अनि बल्ल सच्चाइको दर्शन हुन्छ। र यो क्रम, यो बुद्धत्व प्राप्तिको क्रममा चाहिँ अब यहाँ पाँचवटा मार्ग, सम्भार मार्गको क्रम एउटा छ, प्रयोग मार्गको क्रम एउटा छ, दर्शन मार्गको क्रम एउटा छ, भावना मार्गको क्रम एउटा, यो चारवटा मार्ग चाहिँ अभ्यास साधनाहरू भए। यो चारवटा मार्ग अभ्यास गरेपछि प्राप्त हुने उपलब्धि चाहिँ अशैक्ष मार्ग, नो मोर लर्निङ, बुद्धको भूमिमा पुग्ने हो नि त। अशैक्ष भने अब त्यहाँ सिक्न बाँकी रहेन, अब पुरै सकियो, सिकिसकियो, होइन? त्यो भयो। हो यसरी यो पाँच मार्ग पनि हामीले जान्नुपर्ने छ साथी साथीहरू। यस्तो किसिमले सम्यक भगवान बुद्धको बाटोमा लाग्दाखेरि सबभन्दा पहिला भगवान बुद्ध धर्म सङ्घप्रति श्रद्धा इन्द्रियको विकास गर्दै कर्म हेतु फलमा विश्वास जगाएर अनि अभ्यास साधना गर्यो भनेदेखि अब त्यसरी अभ्यास गर्नको लागि एउटा चोला चाहियो नि त फेरि, हैन, एउटा चोला चाहियो नि त। जुन पाए त्यो चोलामा त अभ्यास गर्न सकिँदैन। मुसा, सर्प यस्तो भयो, पशु प्राणीको चोलाबाट त साधना गर्न सजिलो छैन। पशु प्राणीले पञ्चशील पालन गर्न सक्दैन। अब बाँदरले पञ्चशील पालन गर्न सक्ला त? बाँदरले पञ्चशील, अब बाँदरले त म अब चोर्दैन भनेर शील दियो भने उसले त्यो बाँदरले शीलको पालन गर्न सक्ला? सक्दैन। उसको जीवन सर्भाइभ गर्ने नै चोरेर हो, होइन? अरूको चोरेरै सर्भाइभ गर्ने हो। उसको जीवन जिउने कला नै अरूको चोरेर गर्ने हुन्छ।
अब एउटा बाघलाई पञ्चशील दिएर हुन्छ त? बाघको जीवन जिउने कला नै अरूको हत्या गर्ने, अरूलाई मारेर खाएर पेट भर्ने हो। बाघ, सिंह, अब जति हिंसात्मक जनावरहरू छन् त्यो भयो। त्यसै पशु प्राणीलाई व्याभिचार नगर भन्ने शील दिएर हुन्छ त? उनीहरूले त्यो पालन गर्न सक्दैन। उनीहरूले अब आमाले छोरा भन्दैन, छोराले आमा भन्दैन, बाउले छोरी भन्दैन, छोरीले बाउ भन्दैनन्, दाजुभाइले दिदीबहिनी भन्दैन, दिदीबहिनीले दाजुभाइ भन्दैनन्। सबै उनीहरूको चाहिँ धेरै जसोको कोही कोही अपवाद रूपमा केही पशु प्राणीहरू चाहिँ अपवाद रूपमा त्यसो गर्दैनन्। र समग्रमा चाहिँ उनीहरूको चाहिँ अनैतिक सम्बन्ध चाहिँ हुन्छ। त्यसैले पञ्चशील पालन गर्न सक्दैनन्। पञ्चशील पालन गरेर जीवन सर्भाइभ गर्न सक्ने चोला चाहिँ मान्छेको चोला हो। मान्छेले चाहिँ पञ्चशील पालन गरेर पनि जीवनलाई जिउने कलाको रूपमा लैजान सक्छ, हैन? त्यसैले मान्छेको चोला चाहिँ देवताहरूले पनि पञ्चशील पालन गर्न केही केहीले मात्रै हो, धेरै जसोले त गाह्रै छ पञ्चशील पालन गर्न। उनीहरू एकदमै मोज मस्तीमा रमाइरहने भएको हुनाले उनीहरूमा चाहिँ वैराग जाग्न सक्दैन। त्यस कारण देवताको चोला भन्दा पनि श्रेष्ठ चोला चाहिँ मान्छेको चोला अरे भगवान बुद्धको ज्ञानमा है। देवता भनेको चाहिँ आफ्नो पूर्वजन्ममा गरेको पुण्यको कर्मको फलले मोज मस्ती भोगेर बस्ने, नयाँ कर्मको सिर्जना उनीहरूले गर्न सक्दैन। त्यसैले चाहिँ मान्छेको चोला मात्रै यस्तो हो। अब नर्क प्रेतको चोला त बिचरा एकदम दहनीय छ। नर्क प्रेत पशुको त दहनीय छ। पूर्वजन्मको नराम्रो कर्मको फल भोगेर बस्नु बाहेक नयाँ पुण्य कर्म गर्ने अवसर पनि गाह्रो छ। देवताहरू चाहिँ पूर्वजन्म गरेको राम्रो कर्मको, नर्क प्रेत पशुको चाहिँ पूर्वजन्म गरेको कुकर्मको फल भोगेर बसिरहनु बाहेक नयाँ सुकर्म गर्न धेरै गाह्रो छ। देवताहरूलाई चाहिँ पूर्वजन्म गरेको राम्रो कर्मको फल मोज मस्तीमा रमाएर भुलभुलाइमा बस्नु बाहेक नयाँ सुकर्म गर्न पनि गाह्रो छ। त्यो यस्तो चोला हो जुन मान्छेको चोलाले मात्रै त्यो काम गर्न सक्छ। मान्छेसँग त्यस्तो एउटा ब्रेन मगज भएको, यदि हाम्रो यो मगजलाई चाहिँ टाकटुकै हामीले प्रयोगमा ल्याउने हो भने यो पृथ्वीलाई पनि उल्टो पाटो बनाउन सक्छ भन्ने कुरा मान्छेले भन्छन् है। त्यस्तो खालको हाम्रो अधिकांश हाम्रो दिमाग चाहिँ सुतेर बसेको छ, निष्क्रिय भएर बसेको छ। र बुद्धत्व प्राप्तिको लागि पनि यो निष्क्रिय भएकोले त्यहाँ सक्रिय बनाउने हो, सक्रिय बनाउने हो, हैन? हामीसँग दुइटै दिमाग छ, हैन? नराम्रो काम गर्न हुँदैन भन्ने पनि छ, राम्रो काम गर्नुपर्छ भन्ने पनि छ। तर अहिले हामीसँग नराम्रो काम गर्नुपर्छ भन्ने चाहिँ सक्रिय भएर आइरहेकोले, राम्रो काम गर्नुपर्छ भन्ने चाहिँ निष्क्रिय भएर रहेकोले अनि हामीले नराम्रो काम मात्रै बढी गर्न पुगिरहेका हुन्छौँ, पाप कर्म बढी गर्न पुगिरहेका हुन्छौँ। जब हामी अभ्यास साधनाको दायरामा बसेर राम्रो कामप्रति हाम्रो बानी पर्दै गइसकेपछि अनि राम्रो काम गर्नुपर्छ भन्ने हाम्रो चाहिँ जुन चाहिँ अहिलेको अब मोडर्न साइन्समा जुन यो ब्रेन फङ्सन छ त्यो चाहिँ सक्रिय भएर आउँछ। त नराम्रो काम गर्ने भने ब्रेन फङ्सन निष्क्रिय भएर जान्छ। त्यो हो नि त। अब बुद्धको भाषामा भन्यो भने त्यो चेतना जागेर आउँछ। राम्रो काम गर्नुपर्छ, नराम्रो काम गर्नु हुँदैन, भित्रैदेखि नै चेतना जागे, भित्रैदेखि नै। एउटा मान्छेलाई झुक्किएर बिख खायो भने, बिख सेवन गर्यो भने ओहो खाना हुँदैन भने भित्रदेखि उसो आउँछ नि, त्यस्तै गरेर आउनुपर्ने हुन्छ। हो यस्तो किसिमको मान्छेको चोला धेरै महत्त्वपूर्ण चोला हो जुन अहिले हामीले पाएका छौँ। धेरै महत्त्वपूर्ण त हो, तर यो छोटो एकदमै कमजोर छ, अति नै कमजोर छ। भोलि सिसाले बनाएको घर चौराहा दोबाटोमा लगेर राख्यो भने केही समयको लागि ढुक्क हुन सकिएला, तर मान्छेको चोला त्योभन्दा पनि कमजोर छ। हाम्रो जीवन जीवित राख्न हामीले हरेक कुरा प्रयोग गर्छौँ, औषधि उपचारदेखि लिएर, तर त्यो जीवनलाई जीवित राख्ने औषधि उपचार नै यो जीवनलाई घात पुर्याइरहेको हुन्छ, हैन? घात पुर्याइरहेको हुन्छ। हाम्रो शरीरमा भएको जल, अग्नि, वायु, पृथ्वी, अग्नि तेजहरूले पनि शरीरलाई दिनका दिन घात पुर्याइरहेको हुन्छ। यो जीवन जिउनलाई प्रयोग हुने कुरा नै यसको विरुद्धमा गइरहेको हुन्छ। त्यसैले अति नै कमजोर छ यो, अति नै कमजोर छ। र अहिले हामी चार हात खुट्टा टेक्न सक्ने केही सक्रिय भएको अवस्था त धेरै अति नै थोरै समय मात्रै हो नि त, थोरै समय मात्रै हो।
त्यो पनि अब हामी हत्तै बाँचौँला 80 वर्ष, 100 वर्ष बाँचौँला। 100 वर्ष बाँच्ने हो भने कमसेकम पनि 50 वर्ष नभए पनि 40 वर्ष त सुतेरै बिताउँला, सुतेरै बिताएको होला। सुतेको बेलामा त के पनि हुँदैन, के अरे केही कर्मै बन्दैन। त जागेको बेलामा पनि या त हामीले नराम्रो कर्म गरिरहेका हौँला, या त राम्रो कर्म गरिरहेका हौँला, या त कर्म नगरेका हौँला। त्यसमध्ये पनि नराम्रो कर्मको बढी लत परेको रे, नराम्रो कर्म नै बढी भइरहेको हुन्छ। राम्रो कर्म त एकदमै मेहनत गर्नुपर्छ, थोरै मात्रै भइरहेको हुन्छ, त्यो अवधि धेरै कम छ। त त्यसरी हेर्ने हो भने समय त चुल्की भर्छ, हैन? चिरिप्प गरेर झिरिप्प जाने चोला जस्तो छ, हैन? हामीलाई त लाग्छ कति लामो आयु बाँच्यौँ, अझै 80 वर्ष, अझै 200 वर्ष बाँच्न पाए हुन्थ्यो, 300 वर्ष बाँच्न पाए हुन्थ्यो भने त कति हो कति बाहना त छ नि, बाहना त बनाउँछु नि। बाहना बनाउनलाई हामीलाई कसले पो सक्छ र? अनादिकालदेखि बाहना बनाउँदै आएका हौँ क्यारे, हैन? अझै तिथिमिति हेरेर, तिथिमिति पनि हेर्छ नि, हैन? जन्मनको लागि जन्मदाखेरि तिथिमिति हेर्नु परेन, मर्दाखेरि तिथिमिति हेर्न पर्दैन, त्यो बिचको समयमा के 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 हेर्नु परिरहेछ नि त फेरि तिथिमितिहरू त्यस्तो। त्यसकारण अति दुर्लभ, पाउन अत्यन्तै दुर्लभ मानव चोला हामीले पाएका छौँ। यस्तो मानव चोला सही ढङ्गले सदुपयोग गर्न सक्यो भने त्यो बिन्दु बुद्धत्वसम्म पुग्न सक्छ। यही चोलाबाट त्यस्तो क्षमता हामीसँग छ, त्यस्तो चाहिँ भिजन बिउ हामीसँग छ बुद्धत्वसम्म पुग्न सक्ने। तर के गर्नु, त्यो निष्क्रिय भएर बसिरहेको छ, गलत कुराहरू मात्रै सक्रिय भएर जागिरहेको छ। त्यसकारण यसरी पाएको मानव चोला यही नै ठुलो अवसर हो। यो अवसर गुमायो भनेदेखि योभन्दा ठुलो आफूले आफूलाई धोका दिएको अरू केही छैन, ठुलो धोका दिएको हुनेछ। त्यसकारण सही अभ्यास साधना यसै चोलामा गर्ने हो। पछि यो पछि हो भनेर पर्ख्यो भने समय बर्बाद गरेको हुनेछ, हैन? हो यसरी अनित्य भावना मानव चोला नितान्तै जरुरी छ। जरुरी भएको मानव चोला अति नै कमजोर छ। त्यसकारण यताउता बहाना बनाएर समय बर्बाद गर्नु भनेको आफूले आफूले धोका दिनु हो। साधक साधिकाहरू, यो कुरालाई भित्रैदेखि बुझ्न जरुरी छ। त्यसकारण यो अभ्यास साधनामा लाग्ने साधक साधिकाहरूले यो कुरालाई राम्ररी चिन्तन गरेर, मनन गरेर तुरुन्तका तुरुन्तै अभ्यास साधनामा जुटिहाल्नुपर्छ। यतिसम्म भनिएको छ, जब हाम्रो टाउको कपाल लामो भएको मान्छेको टाउकोमा आगो लाग्यो भने सबै चिज टाकटुकै छोडेर त्यो आगो निमुनुतर्फ लाग्नु पर्यो नि त। ए म अहिले खाना खाँदैछु त आगो एकछिन पक भनेर कुद्ने कुरा त आएन। त्यस्तै यो अभ्यास साधना त यसरी त्यो आगो निभाए जस्तै लाग्नुपर्ने हो, हैन? त्यसै द्रुत गतिमा लाग्नुपर्ने हुन्छ। पर्ख्यो भने सकियो, पर्ख्यो कि सकियो। भारतको पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरूले एउटा कुरा भनिन्छ नि, आराम बसेको तिमी मर्यो भनेर सोध्नु। आराम नै मर्नु हो, आरामको नामै छैन। आराम बसेको त्यो मान्छे मर्यो भन्ने कुरो हो नि त। त्यसकारण यो शरीरलाई त प्रयोगमा ल्याइरहनु पर्छ। यो शरीर त डुङ्गा जस्तै हो, भव संसार तर्ने डुङ्गा जस्तै हो, हैन? त्यो नदीमा बाढी आउनुभन्दा पहिले त्यो डुङ्गालाई प्रयोग गरेर पार तर्यो भने त्यो बुद्धिमान हो। ए मेरो डुङ्गा भनेर वारिपट्टि समातेर बस्यो, भोलि बाढी आएपछि त्यो त मूर्ख भयो भनेर बुझ्नु होला। हस्, यति भन्दै हामीले फेरि यो धर्मदेशना सुरु गरेका छौँ। हरेक शनिबार यो अनलाइनबाट धर्मदेशना हुन्छ। अब बिजुली बत्ती गयो भने त नहोला, बत्ती छ भने चाहिँ हुनेछ भन्दै आजको धर्मदेशनालाई विश्राम दिन चाहे। पुण्य परिणाम गरौँ। सोनाम दिए थम्जे सिपा ङे थोम्ने ङे पे डाना पम्जे केगा नाचे बालों ठुपाई सिपे छोले डोवान ठोलो वर हेशु।